नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। वसुन्धरा खोला पुल वसुन्धराबाट। र आजको यो भिडियोमा चाहिँ हामी कलङ्की वसुन्धरा यो रिङ रोड एक्सपान्सनको फेज २ को अवस्था के छ त्यो हेर्नका निम्ति अहिले हामी आएका छौँ वसुन्धरा खोला पुलमा। र सुन्नमा आएको छ कि अब चीनले चाहिँ यो सडक खण्ड चाहिँ विस्तार गर्ने योजना बनाएको छ र सोही अनुरूप अब नेपाल सरकार र चिनिया सरकारबीच चाहिँ ह्यान्डसेक पनि भइसकेको छ भन्ने चाहिँ खबर आएको छ। र सो समाचारलाई चाहिँ मध्यनजर राख्दै अहिलेको अवस्था चाहिँ यो सडक खण्डको के छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी वसुन्धरा क्षेत्रमा छौँ र वसुन्धरा क्षेत्रको यो बायाँ साइडको आउटर सर्भिस ट्र्याक चाहिँ पिच हुन बाँकी नै छ र यता एक्सप्रेस लेन पनि यो पुरानै पिच हो, यसमा चाहिँ खासै नयाँ चेन्जेसहरू छैन। र दायाँ साइडमा चाहिँ सडक पिच भएको छ, फुटपाथ पनि बनेको छ। र यता बायाँ साइडमा हेर्न सक्छौँ केही कामहरू चाहिँ भइरहेका छन् र सर उता साइडमा गएर चाहिँ हेरिहालौँ। र यता वसुन्धरा साइडमा हामी हेर्न सक्छौँ यहाँको आउटर सर्भिस ट्र्याकमा चाहिँ यसरी बेसहरू हालेर चाहिँ अहिले समाइएको छ। र यता बायाँ साइडमा हामी हेर्न सक्छौँ यी ब्लकहरू चाहिँ हालिएको अवस्था छ। र यसरी चाहिँ पछिल्लो समय यताको पनि काम अगाडि बढेको जानकारी गराउन चाहन्छौँ। र दायाँ साइडमा पनि ब्लकहरू हालिएको र यता बायाँ साइडमा पनि हालिएको र यता दायाँ साइडमा चाहिँ फुटपाथहरू बन्नुपर्ने हुन्छ र सोको लागि पनि अब छिट्टै काम अगाडि बढ्ला। र अहिलेको लागि भने यसरी चाहिँ यहाँ ब्लकहरू हाल्ने काम अगाडि बढिरहेको छ र हामी दृश्यमा हेर्न सक्छौँ यसरी चाहिँ काम अगाडि बढिरहेको छ। र अहिले चाहिँ अब यो बाँकी रहेको सेक्सनमा, यो रिङ रोडको आउटर सेक्सनमा चाहिँ यसरी काम अगाडि बढिरहेको छ। र यसरी अलिकति यो काम अगाडि बढिरहेको यो वसुन्धराको यो क्षेत्रलाई हेर्दै अब हामी अगाडि बढ्दैछौँ। कतै अगाडि यस्तै यस्तै कामहरू अगाडि बढेका छन् कि छैनन् तिनको लेखाजोखा पनि हामी गर्नेछौँ। र यो रिङरोड फेज २ चाहिँ एक्सपान्ड हुन गइरहेको हो र यो जम्मा जम्मी 8 किलोमिटर सडक खण्ड हो। कलङ्की अन्डरपासबाट चाहिँ वसुन्धरा पुलसम्मको 8 किलोमिटर क्षेत्र चाहिँ यहाँ एक्सपान्ड हुन गइरहेको हो। हुन त पहिला भाग 2 भन्दै चाहिँ कलङ्की अन्डरपासबाटै चाबाहिलको धोबी खोलासम्म चाहिँ एक्सपान्ड गरिने भनिएको थियो, तर नेपाल सरकारले चाहिँ महाराजगञ्जको टुङ्गो लाउन नसकेपछि चिनिया पक्षले चाहिँ अब वसुन्धरासम्म मात्रै दोस्रो पक्षको काम हुनेछ भनेर चाहिँ जानकारी दिएको थियो र सोही अनुरूप अहिले चाहिँ काम अगाडि बढ्न थालेको हो। र यता पनि देख्न सक्छौँ, यता यो बायाँ साइडको दृश्य पनि हेरिहालौँ। र यता पनि बेसहरू थुपारिएको छ र समाउन अझै बाँकी नै रहेको छ भने कतै चाहिँ यहाँ समाइसकेको अवस्था पनि छ। र हेर्न सक्छौँ यहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। र यो स्पेसली सामाखुसीबाट वसुन्धरा जाँदाको क्षेत्रको एक साइडमा चाहिँ अझै काम हुन बाँकी नै छ। र यता सामाखुसीतर्फ आउँदा भने हामी देख्न सक्छौँ यहाँ चाहिँ सडक पिच भएको छ र यो अटो ट्र्याक चाहिँ नेपाली पक्षले गर्नुपर्ने भनेर चाहिँ पहिले प्रावधानमा राखिएको थियो र दुवै साइडको यो आउटर सर्भिस ट्र्याक चाहिँ नेपाली पक्षले बनाउने र चिनिया पक्षले चाहिँ बाँकी रहेको सडक बिचमा चाहिँ 4 लेनको एक्सप्रेस लेन, दुई दुई लेनको सर्भिस गरी 8 लेन चाहिँ बनाउने सहमति भएको थियो। र सोही अनुरूप नेपाली पक्षले चाहिँ अब साइट क्लियर गरिसकेपछि यसरी अब थोरै मात्र काम बाँकी रहेको छ। र स्पेसली यो सामाखुसीबाट वसुन्धरासम्मको एक साइडको चाहिँ काम बाँकी रहेको हो र अर्को साइडतिर यो दायाँ साइडमा भने काम सम्पन्न पनि भइसकेको छ। र सामाखुसीबाट अब हामी अगाडि बढ्दैछौँ बालाजु माछा पोखरीतर्फ। र माछा पोखरी गङ्गोबुला लिएर चाहिँ यहाँ एउटा फ्लाइओभर पनि बन्नेछ भनेर चाहिँ पछि संशोधन गरेर आएको डिपिआरमा चाहिँ भनिएको छ। र हुन त अफिसियल डिपिआर चाहिँ रिलिज भएको छैन, तर पछि चाहिँ आवश्यकता महसुस गरी नेपाली पक्षले पनि अब यो बालाजु माछा पोखरीदेखि यता गङ्गबुसम्ममा चाहिँ एउटा फ्लाइओभर बनाउने भनेर चाहिँ एउटा उदाहरण प्रस्तुत गरेको थियो र सोही अनुरूप चाइनाले पनि एग्रिमेन्ट गरेको चाहिँ पछिल्लो समाचार आएको छ। र सो भएपछि अब यो 8 किलोमिटर खण्डमा एउटा फ्लाइओभर पनि बन्ने भएको छ।
र अब हामी गङ्गबु बस पार्क एरियामा चाहिँ आएका छौँ र बायाँ साइडमा चाहिँ गङ्गबु बस पार्क रहेको छ। लोत्से मल बायाँ साइडमा हामी देख्न सक्छौँ भने अगाडि चाहिँ विष्णुमती पुल देख्न सक्छौँ। माछा पोखरी र गङ्गबु जोड्ने विष्णुमतीको पुल हामी अगाडि देख्न सक्छौँ। र दायाँ साइड लाग्यो भने हामी बालाजु माछा पोखरी हुँदै औसो तपोवन हुँदै अगाडि 3 पिप्लेसम्म जान सक्छौँ र त्यताको भिडियो पनि हामीले पछिल्लो समय देश नेपालमा चाहिँ रिलिज गरेका थियौँ। 3 पिप्लेदेखि रानी पौवाको जुन चाहिँ काम अगाडि बढिरहेको छ सोको भिडियो अपडेट पनि गरेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोला र निकट भविष्यमा फेरि हामी त्यो क्षेत्रमा जानेछौँ र अपडेट भिडियो लिनेछौँ। र आजको भिडियो भने हामी यसरी वसुन्धरा पुलबाट कलङ्की अन्डरपाससम्मको चाहिँ हुनेछ। र हामीले हेरिहालौँ अलिकति सर्भिस लेनको काम बाँकी रहेको छ र यता पनि हामी हेर्न सक्छौँ, यता पनि सर्भिस लेनको काम चाहिँ अहिले भइरहेको रहेछ। र यो बालाजु साइडको एकतर्फी चाहिँ पिच भइसकेको छ भने एकातर्फी चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। र यो सेक्सनको दृश्य पनि निहालिहालौँ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ टेवा पर्खाल लगाउने काम अगाडि बढिरहेको छ र यसरी टेवा पर्खाल लगाउने काम चाहिँ धमाधम यता अगाडि बढिरहेको छ र यो बालाजु समीपीय क्षेत्रमा। र हेर्न सक्छौँ हामी यसरी बक्सहरू लगाएर चाहिँ कामहरू अगाडि बढाइएको दृश्य र यसरी काम भइरहेको दृश्य हामी हेर्न सक्छौँ। र अलि अगाडि जाउँ यो अटो सर्भिस ट्र्याकलाई हेर्दै र यसरी यहाँ चाहिँ बेसहरू हालेर चाहिँ समाइसकिएको अवस्था छ र यहाँ चाहिँ हल्का कम्प्रेस गरेर अब चाहिँ प्राइम कोट चाहिँ यहाँ लगाउन सकिन्छ र यसरी चाहिँ यहाँ काम भएको हामी जानकारी गराउन चाहन्छौँ। र यसरी सेक्सन सेक्सनमा चाहिँ अझै काम चाहिँ बाँकी नै रहेको छ। र पुरानो बालाजु सिनेमा घर भएको क्षेत्रमा चाहिँ हामी आएका छौँ र हेर्न सक्छौँ यहाँ चाहिँ यसरी अब काम चाहिँ अगाडि बढेको हो। र यो मुख्य एक्सप्रेस लेन भइहाल्यो र अटो सर्भिस ट्र्याकमा अहिले नेपालले चाहिँ काम अघि बढाइरहेको छ र बालाजुको यो पर्टिकुलर क्षेत्रमा र उता चाहिँ वसुन्धरा जहाँ चाहिँ अटो सर्भिस ट्र्याकको काम अहिले अगाडि बढेको छ। पर्खाल लगाउने, ब्लकहरू हाल्ने, कतिपय स्थानमा चाहिँ बेसहरू हालेर सम्याउने काम आदि इत्यादि अब बढ्न थालेको छ। र सो भन्दै अब हामी बालाजु चोक क्षेत्रमा चाहिँ लगभग लगभग पुग्न लागिसकेका छौँ र बालाजु चोकबाट अब वनस्थलीतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र बालाजु चोकको दृश्य हामी हेर्न सक्छौँ यो। र अब हामी अगाडि वनस्थलीतर्फ अघि बढ्दैछौँ। र यता हेर्न सक्छौँ यो वनस्थली एरियातर्फ अगाडि बढ्दा चाहिँ बायाँ दायाँ दुवैतर्फ चाहिँ अटो सर्भिस ट्र्याकको काम सम्पन्न भइसकेको छ। नेपाली पक्षले चाहिँ आफ्नो काम यहाँ गरिसकेको छ। र यताको अटो सर्भिस ट्र्याकको दृश्य पनि हेरौँ। आज चाहिँ हामी मेन फोकस चाहिँ यो अटो सर्भिस ट्र्याकलाई गर्दैछौँ, किनभने अब यो सम्पन्न भएपछि मात्रै बल्ल चीनले चाहिँ काम अघि बढाउने हो। र सोही हिसाबले चाहिँ अहिले यो चाहिँ वनस्थली एरियाको अटो सर्भिस ट्र्याक हामी यहाँ हेर्न सक्छौँ। र वनस्थली चोकको दृश्य हेर्दै हामी अब अगाडि बढ्न थालेका छौँ स्वयम्भूतर्फ। र यताको दृश्य यस्तो छ, दायाँ साइडमा चाहिँ पिच भएको छ भने बायाँ साइडमा पनि अटो सर्भिस ट्र्याक पिच भइसकेको छ। र अब हामी स्वयम्भूतर्फ अघि बढ्दैछौँ ढुङ्गे धारा हुँदै।
ढुङ्गेधारामा चाहिँ अहिले हामी आएका छौँ। र ढुङ्गेधाराबाट अब हामी ठुलो भर्याङतर्फ जाँदाको दृश्य यस्तो छ। र यताको रिङ रोड चाहिँ एकदमै अव्यवस्थित देखिन्छ, किनभने उता कोटेश्वर कलङ्कीको सडक हिँडिसकेपछि, उताको रिङ रोडको यात्रा गरिसकेपछि, बानी परिसकेपछि यता आउँदा चाहिँ एकदम कोलाहल, एकदम भिडभाड, एकदम अव्यवस्थित, एकदम फोहोर देखिन्छ। र यसरी भन्न सक्छौँ कि हामी अब सहरी व्यवस्थापन गर्नको लागि सडकहरू चाहिँ व्यवस्थापन गर्न एकदमै जरुरी छ र यसको ठुलो उदाहरण यही सडक हो। र यसरी अब हामी स्वयम्भू हाइटमा चाहिँ आएका छौँ र विश्व सम्पदा सूचीमा रहेको यो स्वयम्भू परिसरमा चाहिँ अब रिङ रोड चाहिँ 8 लेनको बन्न त सक्दैन, तर यहाँ चाहिँ यो स्वयम्भूको स्तूपालाई चाहिँ केही नबिगारिकन चाहिँ काम अघि बढाइने भनेर चाहिँ भनिसकिएको छ पहिल्यै। र यसरी चाहिँ यहाँ हामी दृश्य हेर्न सक्छौँ स्वयम्भू एरियाको। र अब हामी अगाडि बढ्दैछौँ स्वयम्भूबाट सीतापाइला, त्यसपछि सीतापाइलाबाट चाहिँ कलङ्की र कलङ्की अन्डरपास समीप क्षेत्रमा गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अगाडि हेर्न सक्छौँ दृश्य हामी कलङ्की सीतापाइला स्विचटार एरियाको। र यो ओह्रालो लागेपछिको दृश्य एकदम राम्रो देखिएको छ र भविष्यमा अब यहाँ सडक एक्सपान्सन गरेपछि झनै राम्रो देखिनेछ। र यता पनि हामी हेर्न सक्छौँ बायाँ दायाँ दुवैतर्फ चाहिँ आउटर सर्भिस ट्र्याक यहाँ बनिसकेको अवस्था हो। र यो चाहिँ यहाँ सीतापाइला चोक हो र सीतापाइलाबाट हामी दायाँतर्फ लाग्यो भने चाहिँ रामकोट, भीमढुङ्गा हुँदै उता धार्केतर्फ हामी अगाडि बढ्न सक्छौँ र त्यहाँको भिडियो पनि हामीले धेरैचोटि देश नेपाल च्यानलमा चाहिँ प्रस्तुत गरिसकेका छौँ र सो सडक चाहिँ अहिले सम्पन्न पनि भइसकेको छ र सोही भएर चाहिँ हामीले उताको अब भिडियो चाहिँ बनाउन छोडिसकेका छौँ र हजुर चाहिँ ढुक्क भएर यात्रा गर्दा हुन्छ। र नागढुङ्गा नौबिसेबाट यात्रा गर्दा पनि भयो र यता भीमढुङ्गाबाट धार्केतर्फ जाँदा पनि भयो, हजुरको इच्छा हुन्छ त्यसमा चाहिँ। र विशेष गरी यो चाडपर्वको बेलामा चाहिँ यो दुईवटा सडकले चाहिँ निकै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नेछ, किनभने नागढुङ्गा नौबिसे सडक चाहिँ निकै जाम हुनेछ यो दसैँ अगाडि भनौँ। र सो समयमा चाहिँ साना बाइकहरू, साना कारहरू चाहिँ यता भीमढुङ्गा हुँदै धार्केतर्फ जाँदा पनि धेरै राम्रो हुन्छ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ सुइचाटारतर्फ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ सडक व्यवस्थापन राम्रो नहुँदा यति ठुलो, यति फराकिलो सडक छ यो, लगभग लगभग यही 8 लेनको सडक त पल्लो कुनाबाट वल्लो कुनासम्म होला, तर एकदम भिड महसुस हुन्छ किनभने यहाँ चाहिँ सडकलाई चाहिँ डिभाइड गरिएको छैन र सर्भिस लेन, एक्सप्रेस लेन भनेर छुट्याइएको छैन र सो छुट्याइयो भने चाहिँ बल्ल राम्रो हुनेछ। र सुइचाटारबाट र सुइचाटारमा हामी आएका छौँ अहिले र सुइचाटार पुल कटे लगत्तै अब हामी कलङ्की एरियामा चाहिँ प्रवेश गरेका छौँ र अगाडि चाहिँ कलङ्कीको अन्डरपासको पुलमा गएपछि भिडियो समापन गर्नेछौँ। र भोलिका दिनहरूमा अब नेपाल सरकार र चाइना बिच चाहिँ अब ह्यान्डसेक नै भइसकेपछि अब यसको काम चाहिँ कहिले सुरु होला र सुरु भएपछि हामी अवश्य अपडेट त हामी समयअनुकूल गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, कलङ्की अन्डरपास, कलङ्की, काठमाडौँबाट